उहाँहरूलाई खदा, टीका तथा टोकनले सम्मान गरिदिन निमित्त म सम्पूर्ण अतिथि महानुभावहरूलाई म अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित महानुभावलाई उठेर गडगडाहट ताली साथ उहाँलाई स्वागत गर्नु निमित्त पनि म आग्रह गर्दछु। ताली कन्टिन्यू गरिदिनु होला। ताली कन्टिन्यू गरिदिनु होला। उठेर साथीहरूले सबैजनाले ताली बजाइदिनु होला।
धरान वितरक सङ्घद्वारा सुनसरी उद्योग वाणिज्य सङ्घ धरानको नवनिर्वाचित पदाधिकारीहरूलाई स्वागत तथा शुभकामना सम्मान कार्यक्रम नवनिर्वाचित पदाधिकारी।
प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई आग्रह गर्दछु र यसको सहजीकरण गरिदिन कार्यक्रम संयोजक तथा उपाध्यक्ष तथा कार्यकारी सदस्यज्यूहरूलाई म आग्रह गर्दछु। श्री गोपाल श्रेष्ठज्यू, श्री शर्मा, श्री ललितराज भण्डारी, श्री रामस्वरूप शर्मा, श्री विवेक अग्रवाल, श्री शशि शाह र श्री शैलेश कुमार आचार्य तथा वाणिज्य महिला सदस्यतर्फ श्री वर्षा अग्रवाल श्रेष्ठज्यू। हाम्रो टोकन दिने कार्यक्रम भइरहेको छ। साथसाथै टोकन हस्तान्तरण गरिसकिएको छ। अब हामीले फेरि पनि सुनसरी उद्योग वाणिज्य सङ्घलाई धरान वितरक सङ्घको तर्फबाट उद्योग वाणिज्य सङ्घको हलमा राख्ने गरी सबैजनालाई सम्मान गर्ने कार्यक्रम रहेको छ र सम्मानको मायाको चिन्ह प्रदान गरिदिन व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। युगल कुमार श्रेष्ठ संस्थापक अध्यक्ष धरान वितरक सङ्घ, विजय मानन्धर प्रथम उपाध्यक्ष धरान वितरक सङ्घ, टङ्क खनाल प्रमुख अतिथि वरिष्ठ सल्लाह सदस्य प्रतिष्ठान स्थापना 2073 साल सम्मान पत्र। श्री
सुनसरी पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू, अरू डाइसमा रहने सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनहरू, साथै सुनसरी उद्योग वाणिज्य सङ्घमा 2082 असार 30 गते भएको निर्वाचनमा निर्वाचित सम्पूर्ण कार्यसमिति सदस्यज्यूहरू, यस हलमा रहनुहुने पत्रकार बन्धुहरू र साथै यस धरान वितरण सङ्घबाट वितरण सङ्घका सम्पूर्ण पदाधिकारी, कार्यसमिति सदस्यज्यूहरू र सदस्यज्यूहरू, सर्वप्रथम त म के भन्न चाहन्छु भने धरान वितरण सङ्घ र इटहरी वितरण सङ्घलाई हामीहरू सुनसरी उद्योग वाणिज्य सङ्घका म लगायत सम्पूर्ण कार्य समितिलाई आज जुन स्वागत सम्मान गर्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि नै दुइटै संस्थालाई हामी सुनसरी उद्योग वाणिज्य सङ्घ भएको नाताले सुनसरी भनेपछि इटहरी पनि सुनसरीभित्रै पर्ने भएको उहाँहरूले हामीलाई सम्मान गर्नुभएको उहाँलाई हामीले म लगायत मेरा टिमबाट हृदयदेखि नै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अघि केही कुराहरू उठेका थिए। हाम्रो वितरण सङ्घलाई चाहिँ हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको सधैँभर चाहिँ एउटा एकट्ठा भएर जानुपर्छ भन्ने कुरामा जुन उहाँहरूले राख्नुभएको कुराहरू छ, यसमा म के भन्न चाहन्छु हजुरहरूलाई भने हाम्रो यस संस्थाबाट, यस संस्थाका अध्यक्ष नवीन तामाङज्यू भनेको वस्तुगत सङ्घको अध्यक्ष, वस्तु सङ्घको यस सङ्घका अध्यक्ष र वस्तुगत सङ्घको हाम्रा चाहिँ उहाँबाट निर्वाचित हुनुभएको सदस्य हुनुहुन्छ। र उहाँलाई यसपालि हाम्रो के भन्न चाहन्छु, म भन्न चाहन्छु भने यसपालिको वस्तुगत सङ्घ भनेको हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको एउटा चाहिँ हामीले के सोचेको छौँ भने यसपालि वस्तुगत सङ्घलाई चाहिँ हामीले हाम्रो एकदम सबैभन्दा ठुलो संस्थाका रूपमा उहाँका अध्यक्षज्यूहरूलाई हामीले मान्ने सोचेका छौँ र उहाँहरूलाई हामीहरू हरेक क्षेत्रमा सबलाई एउटा वितरण सङ्घलाई मात्रै होइन, हरेक संस्थालाई, हरेक वस्तुगतका अध्यक्षज्यू समस्याको समाधान गर्नको लागि हामी वस्तुगत सङ्घलाई एउटा कमिटी बनाउँछौँ। त्यो कमिटीले हरेक व्यवसायको पहल गर्छ। यो मात्रै होइन, हामीहरू अरू समिति पनि गर्छौँ, युवा व्यवसायहरूलाई पनि हामी कमिटी गर्दैछौँ, महिलाहरूको पनि गर्दैछौँ। यसमा हामी हेरेर सबै आफ्नो आफ्नो क्षेत्रबाट गर्छौँ। हिजो जस्तो होइन, उद्योग वाणिज्य सङ्घमा सानो होइन र ठुलो रूपमा जान्छौँ। भोलि हाम्रो एक पर्दाखेरि 200-400 500जना सुनसरी उद्योग वाणिज्य साथ दिने या वस्तुगत सङ्घलाई साथ दिने मान्छेहरू संस्थाहरू एक हुनुपर्छ र हाम्रो समूहहरू ठुलो हुनुपर्छ भन्ने मेरो सिद्धान्त छ र यसलाई नै म निरन्तर गरेर लिएर जान्छु। र भोलि पर्दाखेरि धरान वितरण सङ्घको हरेक काममा, हरेक क्षेत्रमा सुनसरी उद्योग वाणिज्य सङ्घले पनि साथ दिनेछ। र साथै म के भन्न चाहन्छु भने सुनसरी उद्योग वाणिज्य सङ्घ भनेको संस्था यस्तो संस्था हो, यो संस्था भनेको निर्णयकर्ता संस्था होइन, यसले घचघचाउनु मात्रै कोसिस गर्छ। र त्यस कारणले म हिजोको जस्तो होइन, आज म ठुलो समूह बनाएर जान्छु। त्यो घचघचाउनु पनि यसो अलिअलि घचघचाउने होइन, हल्लाउने गरी घचघचाउने समूह बनाएर जाने मेरो सोच छ। त्यस कारणले तपाईँहरूको सबको साथ दिनुपर्छ भन्दै हामी निर्वाचित र यस हाम्रो समूहबाट चाहिँ तपाईँहरूलाई निर्वाचित समूह र म अध्यक्ष लगायत तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक धरान वितरक सङ्घका महासचिवज्यू। आज विशेष दिन, जुन दिन धरानका वितरक व्यवसायहरूको निम्ति पर्खिरहेको दिन कहिले आउँदैछ, भर्खर आज शनिबारको दिन सन्ध्याकालीन समयमा आउँदैछ। यही समयलाई बलवान अनि प्रथम गुरुलाई साक्षात्कार गर्दै गर्दै धरान वितरक सङ्घको आयोजनामा सुनसरी उद्योग वाणिज्य सङ्घमा निर्वाचित हुने अध्यक्षज्यू लगायत सबै पदाधिकारी तथा सदस्यज्यूहरूलाई शुभकामना तथा बधाई ज्ञापन गर्ने कार्यक्रमका अध्यक्ष तथा धरान वितरक सङ्घका अध्यक्ष श्रद्धेय नवीन तामाङज्यू, धरान वितरक सङ्घका संस्थापक अध्यक्ष आदरणीय युगल दाई, भर्खरै नवनिर्वाचित युवा जोसका साथ सुनसरी उद्योग वाणिज्य सङ्घको नेतृत्व हात लिनुभएका जुझारु भाइ गोपाल श्रेष्ठज्यू र धरान वितरक सङ्घको तर्फबाट कोषाध्यक्षमा निर्वाचित अमित अग्रहरीज्यू लगायत सम्पूर्ण टिमलाई सर्वप्रथम म बधाई भन्न चाहन्छु। साथसाथै आगामी कार्यकाल सफल रहोस्, उन्नत रहोस् र सबै व्यवसायीको हितमा कार्य गरोस्, सबै व्यवसायीले सन्तोष व्यक्त गरून्, शुभकामना भन्न चाहन्छु। कुराहरू सबै आइसके, मैले भन्नुपर्ने केही छैन, मात्रै बधाई हो। यहाँ दुईटा संस्थाले बधाई ज्ञापन गरिसक्नुभयो लिखित रूपमा, धरान वितरक सङ्घ र इटहरी वितरक सङ्घ। किन यस्तो भयो? यो अत्यन्तै गौरवको क्षणमा यो हुनुपर्ने विषय भयो। विगतमा यस्तो भएको थिएन होला, तर आज भयो। यो हुनुपर्ने कुरा नि भयो। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सुनसरी उद्योग वाणिज्य सङ्घ भन्नाले यो भेडेटारदेखि लिएर खनारसम्म अनि दुहबीसम्म, त्यस पछाडि इटहरीको बुढीसर खोलादेखि पश्चिम कोशी ब्यारेजसम्म यो क्षेत्रभरिको नेतृत्व गर्ने संस्था सुनसरी उद्योग वाणिज्य सङ्घ हो। पछाडि गएर विविध कारणले इटहरी उद्योग वाणिज्य सङ्घ, झुम्का उद्योग वाणिज्य सङ्घ आदि इत्यादि सङ्घहरू, वाणिज्य सङ्घहरू स्थापित भए, तर मूल माउ संस्था भनेको सुनसरी उद्योग वाणिज्य सङ्घ नै हो।
यसको गौरवशाली इतिहास छ। हामी इटहरीमा बसे पनि, सुनसरीमा बसे पनि, अनि धरानमा बसे पनि, इनौरामा बसे पनि सबै सुनसरीवासी हौँ। यसको नेतृत्व आदरणीय अध्यक्षज्यूले गर्दै हुनुहुन्छ। कमिटमेन्ट कति दह्रो हेर्नुहोस् त, खरो रूपमा उभिने अनि ठुलो सञ्जाल कायम गर्ने, सबै वस्तुगत सङ्घहरूलाई एकत्रित गर्ने र त्यसमा हातमा हात काँधमा काँध मिलाएर उद्योग वाणिज्य सुनसरीको अध्यक्ष अगाडि जाने। कार्यकारी पद होइन, तर के हो, समन्वयकारी पद हो। समन्वय गर्छु तर हल्लाएर गर्छु। कस्तो जोस! यो जोसलाई एकचोटि सबैले तालीले सलोट गरौँ त। अत्यन्तै सुन्दर। उपस्थित सबै विजयी महानुभावहरू, सबै विजयी सदस्य तथा पदाधिकारीज्यूहरू सबै हँसिलो, अध्यक्षज्यू त झनै हँसिलो। हाम्रो वितरक सङ्घ धरानको अध्यक्षज्यू नवीन तामाङ कति हँसिलो। यो हाँसो सधैँ रहोस्। यो कार्यकाल 3 वर्ष कार्यकालसम्म यो हाँसो आजको जस्तै हाँसो स्थापित होस्, म शुभकामना भन्न चाहन्छु। अनि आज मैले यसो भन्दै गर्दा हामी त्यति राम्रो अवस्थामा छैनौँ। देशको अर्थतन्त्रको सूचाङ्कहरू ओह्रालो छ। हामी वितरक व्यवसायीहरूको समस्या चाङमा चाङ लागेको छ। दिनदिनै हाम्रो नेट प्रफिट घट्दो छ, खर्चका शीर्षकहरू बढ्दा छन्। यसको समन्वय कसरी गर्ने? अध्यक्षले भन्नुभयो समन्वयकारी संस्था हो, समन्वय गर्ने नै हो, खर्च घटाउने हो, आम्दानी बढाउने हो। हामी व्यवसायले जानेको त त्यही हो, होइन? खर्च घटाउने हो, आम्दानी बढाउने हो। आम्दानी कहाँबाट बढाउने? उद्योग प्रतिष्ठान आयात संस्थाहरूले निश्चित गरेर दिएको कमिसन छ, बढाउने ठाउँ पनि छैन। अनि नाफा कसरी बढाउने त? खर्च घटाउने हो, खर्च सकेसम्म घटाउने, अत्यन्तै टिप्पण टापनमा लाग्ने। अब म त भन्छु मेचीदेखि महाकालीसम्म जहाँ घुम्न जाँदाखेरि पनि हामी व्यवसायीहरूको रोदन यस्तै सुनिन्छ। कति व्यवसायीहरू अगाडि हेर्दाखेरि उज्यालो देखिनुहुन्छ, तर भित्री अनुहार अँध्यारो देखिन्छ। यो भित्री अँध्यारोलाई उज्यालो बनाउनु छ हामीले। यसको लागि दिनमा कति घन्टा हुन्छ? 24 घन्टा। 24 घन्टामा 1 घन्टा आफ्नो लागि, 23 घन्टा उद्योग व्यवसायको लागि छुट्याउनै पर्छ, अर्को उपाय छैन मित्र। दिनमा 1 घन्टा आफ्नो लागि आफूतिर फर्किने हो। अब कति अरूतिर फर्किने, कति उद्योग व्यवसायतिर फर्किने? आफू छु र पो मेरो व्यवसाय छ, म छुइनँ भने मेरो व्यवसाय छ त? छैन। त्यसैले 24 घन्टामा 1 घन्टा आफ्नो मेरो शरीरको लागि टाइम दिने हो, शरीरको लागि योगाभ्यास गर्ने हो, त्यहाँबाट इनर्जी लिने हो। अनि बिहान प्राप्त गरेको इनर्जी दिउँसो आफ्नो उद्योग व्यवसायमा खर्चिने हो, अनि अलिकति आय आर्जन बढाउने हो। तर शरीर मात्रै योगाभ्यास गरेर हुनेवाला छैन मित्रहरू, मनको पनि योगाभ्यास गर्नु पर्यो। मन शान्ति छैन अनि शरीर मात्रै स्वस्थ भएर के गर्नुहुन्छ? अनि यो मन यति भड्किन्छ, आफ्नो परिस्थितिले भड्किन्छ, आफ्नो व्यवहारले भड्किन्छ। त्यसलाई कन्ट्रोल गरेर राख्ने हो, समाउने हो। यसको लागि ध्यान र प्राणायाम गर्नुपर्छ। बिहान बिहान इटहरीमा त छन् धेरै यस्ता संस्थाहरू, धरानमा पनि पक्कै छन्। अस्ति सौभाग्यले अहिले भर्खरै नवनिर्वाचित अध्यक्षज्यू गोपाल श्रेष्ठ मेरो भाइ, उहाँहरूको कार्यक्रममा म पनि आएको थिएँ। यहाँ एउटा कार्यक्रम भएको थियो जीवन विज्ञानको तर्फबाट, अनि पतञ्जलि पनि छ अरे। अनि जीवन विज्ञान र पतञ्जलिसँग समन्वय गरेर यहाँहरूले तनाव विसर्जन क्रियाहरू सञ्चालन गर्न सक्नुहुन्छ, व्यवसायलाई राहत गर्ने त्यस्ता कार्यक्रमहरू पनि आयोजना गर्ने जरुरी छ आज। होइन भने आज वितरक व्यवसायीहरू मात्र होइन, सबै क्षेत्र तह र तब्कामा काम गर्ने व्यवसायीहरू दिन दहाडे आफ्नो जीवन त निरर्थक सम्झेर हाम्रो अगाडिको अग्लो ठाउँमा तपाईँ हामीलाई हेरेर बस्नुहुन्छ, सधैँ आँखा नचिम्लिकन। हेर्नुहोस् त, त्यो परिस्थिति आउनेमा कसको दोष छ? अलिकति दोष त हाम्रो पनि छ नि त। हामी कमाउने नाममा, हाम्रो पद र प्रतिष्ठाको नाममा हामी धेरै पैसा कमाउनेका नाममा आफ्नो जीवनलाई नभुलौँ। जीवन छ, पद र प्रतिष्ठा धेरै आउँछ साथीहरू, थुप्रै ठाउँमा अपर्च्युनिटीहरू आउँछ, तर जीवन छैन भने त्यो निरर्थक छ। त्यसैले सबैभन्दा पहिले म को हुँ, म कहाँ छु, मेरो कर्तव्य के हो, मेरो पेसा के हो, त्यतातिर दिनमा 1 घन्टा सोचौँ। तपाईँको 1 घन्टाको सोचाइले तपाईँको छोरालाई मात्र होइन, नातिलाई पनि परिवर्तन गराउँछ। मुलुक अगाडि बढिसक्यो यो दिशातर्फ, संसार अगाडि बढिसक्यो यो दिशातर्फ, अनि संयुक्त राष्ट्र सङ्घले पनि घोषणा गरिदिइसक्यो। पहिले 11 वर्ष अगाडि योग दिवस त गर्थ्यो गर्थ्यो, अहिले त ध्यान दिवस पनि गठन गर्यो अस्ति जुन 21 को दिन। यता नआइकन अब सुख छैन। त्यसैले हामी पनि अभ्यास गरौँ, आफूलाई परिष्कृत गरौँ, आफूलाई समुन्नत बनाऊँ। आफू बन्ने हो पहिले, मेरो परिवार बनाउने हो, अनि मेरो सङ्गठन बनाउने हो, अनि मेरो समाज बनाउने हो, अनि मेरो देश बनाउने हो, अनि समग्र संसारको उन्नति हेरेर हाँसी हाँसी हाम्रो प्राण त्याग्ने हो। हस्पिटलमा तडपेर अनि डिप्रेसनमा परेर यो जीवनलाई व्यर्थ बनाउनु हुँदैन मित्रहरू। यो म शुभकामना भन्न चाहन्छु। यो विषयमा निर्वाचित अध्यक्षज्यूलाई विशेष अनुरोध गर्दछु, यो विषयमा कम्तीमा पनि एउटा दुईटा प्रोग्राम पक्कै आउनेछ, आशा गरौँ। म पनि भाग्यले साथ दिएमा र कर्मले नठेलेमा कार्यक्रममा सहभागी हुने उत्कट इच्छा राख्दछु। अन्तमा धरान वितरक सङ्घ 2073 सालमा युगल दाईको नेतृत्वमा स्थापना भयो। हामी महासङ्घमा सँगै हिँड्थ्यौँ। सुरुका दिनमा युगल दाई एक्लै हामीसँग महासङ्घका कार्यक्रम बनाउन जान्थ्यौँ, तर आज यो सङ्गठन बढेर यत्रो भयो। धरान सुनसरी उद्योग वाणिज्य सङ्घ 2-3 जना साथीहरूलाई निर्वाचित गराउन सफल हुनुभयो युगलजीको टिम। आज युगलजीको योभन्दा खुसीको दिन कहिले आउला? यस्तो दुःखले स्थापना गरेको सङ्गठन अनि आज त्यो नेतृत्व गरेको सङ्गठनका आज युगलजीले जिम्मा दिनुभएको नेतृत्व यति सफल बनाएर आफू सुनसरी उद्योग वाणिज्य सङ्घमा स्थापित हुने गर्व राख्नुभयो नवीनजीले। यो गर्वलाई हामी सबैले पनि महागर्वमा परिणत गरौँ। एकचोटि युगलजीलाई पनि जोरदार सम्मान गरौँ साथीहरू। एक्लो बृहस्पति झुटो हुन्छ। एकका लागि सबै अनि सबैका लागि एक। मलाई पर्यो समस्या सबै मेरो लागि, अनि अरूलाई पर्यो समस्या म सबै अरूका लागि। यो अर्थमा सबैले बुझौँ, पर्छ सबैलाई पर्छ, तर पालो आउँछ। आज मलाई पर्यो, अह कहिल्यै मलाई यो समस्या आउँदैन होइन, कुनै दिन आउन सक्छ। त्यसैले साथीभाइहरूलाई म सहयोग गर्छु। मैले जीवनभर लिने मात्र होइन, नाफा कमाउने मात्र होइन, दिने पनि हो। के दिने त? पैसा होइन, सहयोग दिने हो, आत्मा दिने हो। अनि परेको बेला त सहयोग अलिअलि पैसा पनि दिनुपर्छ, हामी दिनैमा त माहिर छौँ नि त। त्यसैले सधैँ दिन पाइयोस्, सधैँ दिन पाइयोस्, सहयोग दिन पाइयोस्, सङ्गठनलाई टाइम दिन पाइयोस्। नसक्ने गरिब दुखीहरूलाई मैले दिएको 1 रुपियाँले केही टेवा पुग्छ भने त्यो पनि दिइरहन पाइयोस्। यही भावलाई अगाडि राख्दै राख्दै कार्यक्रम आयोजना गर्नुभयो। महासङ्घको तर्फबाट मलाई पनि प्रमुख अतिथिमा निमन्त्रणा गरिदिनु भयो र विशेष गरेर हाम्रो विकी भाइले विशेष फोन पनि गर्नुभएको थियो। अलि स्वास्थ्य पनि ठिक थिएन, तर धरानको मायाले गर्दा, युगल दाईको मायाले गर्दा, नवीनजीको मायाले गर्दा, विकी भाइको अनुरोधले गर्दाखेरि म अलिकति अस्वस्थ भए पनि यहाँहरूको अगाडि सशरीर उभिएर यति कुराहरू राख्न पाएँ। यसैमा म आफूलाई गौरवान्वित ठान्दछु र भाग्य पनि मान्यमनी पनि ठान्दछु।
र आगामी कार्यक्रम यस्तै सुन्दर रहून्, सफल रहून् र सबैको फलो फुलोस्, व्यापार व्यवसाय उन्नतिको शिखरमा छुओस्। र अहिले यो श्रावण महिना आर्थिक वर्ष सबै क्लोज भएको छ, सबैले हर हिसाब ठिक समयमा लेखा परीक्षण गराएर बुझाउन पाऊँ, आफूलाई सधैँ चुस्त र दुरुस्त राख्न पाऊँ। यही आशा र अभिलाषाले प्रेरित हुँदै हुँदै आफ्ना गन्तव्यहरू सधैँ चिल्लो बाटोतर्फ दौडिरहन्, सधैँ त्यहाँ तेल लागेको बाटोमा चिप्लिएर जान पाइयोस्, झर्सेर होइन, थाहा नपाई नपाई हिँड्न पाइयोस्, कठोरताले होइन। अनि हाँसी हाँसी हाम्रो व्यापार व्यवसायको टेबल पाइयोस्, डिप्रेसनले होइन, चिन्ताले होइन। यही शुभकामना अन्तिममा सबैमा व्यक्त गर्दै मेरा वाणी यही अन्त गर्छु। धन्यवाद, नमस्कार, जय वितरक।
धन्यवाद प्रमुख अतिथिज्यू।